बहुपक्षीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडीको प्रयास बिमस्टेकका सदस्य राष्ट्रसँग नेपालको कुल व्यापार घाटा मध्ये 68% हिस्सा छ। नेपालसहित बंगलादेश, भारत, श्रीलङ्का, थाइल्याण्ड, म्यानमार र भुटान सम्मिलित बिमस्टेक क्षेत्रमा गत वर्ष मात्रै नेपालको व्यापार घाटा 7 खर्ब 87 अर्ब रहेको छ। गत वर्ष नेपालले 11 खर्ब 62 अर्ब व्यापार घाटा बेहोरेको थियो। तर नेपालमा बिमस्टेक क्षेत्रको लगानी हिस्सा भने 22% मात्र छ। नेपालको बंगलादेशसँग 3 अर्ब 70 करोड 80 लाख 10,150 रुपैयाँ व्यापार घाटा छ। भारतसँग 7 खर्ब 64 अर्ब 30 करोड 4,830 रुपैयाँको व्यापार घाटा बेहोरेको नेपालले श्रीलङ्कासँग 30 करोड 7 लाख 7,880 रुपैयाँ घाटा बेहोरेको छ। यस्तै थाइल्याण्डसँग नेपालको व्यापार घाटा 13 अर्ब 10 करोड 23 लाख 33 हजार रुपैयाँ रहेको छ भने म्यानमारसँग 4 अर्ब 11 करोड 84 लाख 71 हजार 100 छ। तर बिमस्टेक राष्ट्रमध्ये म्यानमारले नेपालमा अहिलेसम्म लगानी गरेको छैन। भुटानसँग पनि नेपालले 1 अर्ब 56 करोड 19 लाख 11 हजार 400 रुपैयाँ व्यापार घाटा बेहोरेको छ। यसरी बिमस्टेक राष्ट्रसँगै उच्च व्यापार घाटा बेहोरेको नेपाललाई लगानी र उत्पादन बिना व्यापार घाटा कम गर्न कठिन हुने पूर्व अर्थमन्त्रीको भनाइ छ।
नेपालले उत्पादन त्यस्ता वस्तुहरूमा गर्न सक्नु पर्यो जुन कुरो विदेशमा जान सकुन्, त्यसको प्रतिस्पर्धात्मक क्षमता बढोस्, लगानी यहाँ भित्राउन सक्नु पर्यो र लगानी भित्र आएकाबाट चाहिँ नि ती लगानीबाट उत्पादन हुने वस्तुहरू चाहिँ नि विदेशी बजारमा जान सकुन्, प्रतिस्पर्धात्मक क्षमता बढोस्, त्यस्तो कस्ट अफ प्रडक्सन कम होस्, जसले गर्दाखेरि हाम्रो प्रतिस्पर्धात्मक क्षमता बढोस्। त्यसकारण यो भाषण गरेर निर्णय गरेर मात्रै चाहिँ नि हाम्रा वस्तुहरू त्यहाँ जाने होइन।
सन् 2004मा सदस्य बनेको नेपालले लगानी, पर्यटन लगायत क्षेत्रमा आकर्षण योजना र व्यापारिक क्षमता बढाउन नसकेको गुनासो सरोकारवालाहरूको छ। क्यामेरामा अमृत भट्टका साथ पुष्पा केसी, काठमाडौँ।